डिजे टेन ज्ञान नेपाली युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि डिजे सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। स्ट्रेन्जर PBT 501 मोडलको एम्प्लिफायरमा कतिवटा हर्न वा स्पिकर चलाउने भनेर एउटा मेरो डिजेवाला भाइले कमेन्ट गर्नुभएको छ। उहाँको लागि स्पेसल्ली यो भिडियो बनाइरहेको छु। र यदि तपाईँ पनि कन्फ्युजनमा पर्नुभएको छ, यो स्ट्रेन्जर कम्पनीको 500 वाटको एम्प्लिफायरमा कतिवटा स्पिकर वा हर्न चलाउने भनेर यदि थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, छर्लङ्ग हुनुहुनेछ। र तपाईँ पछिल्लो भिडियो पनि हेर्नुहोला, लिङ्क माथि आई बटनमा हालिदिएको छु। अहिलेको लागि बेस्ट डिजे सेटअप कुन खालको लिँदा राम्रो हुन्छ भनेर भिडियो बनाएको छु। स्ट्रेन्जर PBT 501 एम्प्लिफायरको स्पेसिफिकेसन्सहरू सबैभन्दा पहिला तपाईँ भिडियो पुस गरेर हेर्नुहोस्। 500 what at 2 या 4 ओहममा यसले आउटपुट निकाल्छ। अनि LMT driver connection गर्नको लागि कमन 70 र 100 भोल्ट पनि दिएको छ। अनि हर्न वा स्पिकर कुन चलाउने त्यसको स्विच पनि दिएको छ। अरू 21.5 केजीको यसको ग्रस वेट रहेको छ। बाँकी तपाईँ आफै हेर्नुहोस्। र यो कम्पनी नाम चलेको कम्पनी हो, सबै डिजे भाइहरूसँग यो स्ट्रेन्जर कम्पनीको एम्प्लिफायर रहेको हुन्छ। स्ट्रेन्जर कम्पनी इन्डियन कम्पनी हो। यो धेरै सालदेखि नै अडियो इक्विपमेन्टहरू बनाउने काम गर्दछ र यसको इमेज राम्रै छ। जति रुपियाँमा यसको प्रोडक्टहरू आउँछ त्यो प्रोडक्ट ठिक ठिकै खालको हुन्छ, तपाईँ भरोसा गर्न सक्नुहुनेछ। इन्डियामा अहुजा कम्पनी राम्रो स्थानमा पर्छ। अहुजा पछि नाम आउँछ भने यही स्ट्रेन्जर कम्पनीकै नाम आउँछ। त्यही भएर तपाईँ ढुक्क भएर लिनुहोला। तर आजकल यसको कपी प्रोडक्ट धेरै आइसकेको छ, लिने बेला ओरिजिनल हो भनेर पक्का भइसकेपछि मात्रै लिनुहोला। 500 what RMS power यो एम्प्लिफायरको रहेको छ। यो एम्प्लिफायरमा तपाईँ 800 वाटसम्म चलाउन सक्नुहुनेछ। 800 वाटसम्म यसले चलाउँछ, चलाइरहेका छन्, म पनि चलाइरहेको छु 800 वाट यो 500 वाटको एम्प्लिफायरमा। तपाईँ यो चित्रमा हेर्नुहोस्, यस्तो खालको दुई दुई सौ वाटको दुईवटा स्पिकर एक बक्समा हाल्नुहोला र यसरी दुईवटा बक्स यसले आरामले चलाउँछ एट 2 ओहम या 4 ओहम, यानि कि तपाईँ 800 वाट या 700 वाट आरामले चलाउन सक्नुहुनेछ। यो केही हुनेवाला छैन एम्प्लिफायरलाई। चित्रमा देखाए जस्तै तपाईँ दुईवटा सिङ्गल 15 इन्ची 300-300 वाटको बक्स चलाउँदा पनि राम्रो पर्फर्मेन्स हुनेछ। 500 what RMS भएको एम्प्लिफायरमाथि तपाईँ त्यो RMS भन्दा 100-150 वाटको बढी लोड दिँदा पनि त्यो एम्प्लिफायरले आरामले चलाउँछ। यो चाहिँ टप स्पिकरहरू हो। टप स्पिकर आरामले चल्छ। बेस स्पिकर चाहिँ अन्डर पावर हुनु भएन। बेस स्पिकरको लोडभन्दा बढी लोड निकाल्ने एम्प्लिफायर युज गर्नुहोला। LMT वाला 40 वाटको ड्राइभर युनिट तपाईँ 16वटा चलाउन सक्नुहुनेछ। कमन 2 4 भनेर लेखेको देख्नुभएको छ, त्यसको मुनि रातो प्लास्टिकले छोपेर लगाएको हुन्छ पोइन्ट, त्यहाँ कमन 70 र 100 भोल्ट लेखेको हुन्छ। हो, त्यहाँ कमन र 100 भोल्टमा जोडेर तपाईँ 16वटा हर्न चलाउन सक्नुहुनेछ। भोल्युम चाहिँ 70% सम्म जानुहोला, 70 या 80%, तपाईँको कुनै हर्न उड्नेवाला छैन। बिना LMT वाला यस्तो नर्मल ड्राइभर युनिट पनि तपाईँ त्यही 16वटा चलाउन सक्नुहुनेछ। तर ओहम म्याचिङ गर्न एकदम जरुरी छ, ओहम म्याचिङ गर्नुहोला। 8वटा 60 वाटको ड्राइभर युनिट चलाउनुहुन्छ भने 4वटा ड्राइभर युनिट एक ठाउँमा प्यारलल कनेक्सन गर्नुहोला, त्यसको 2 ओहममा आउँछ र अर्को 4वटालाई एक तारमा प्यारलल कनेक्सन गर्नुहोला, त्यो पनि 2 ओहम। अनि त्यो चार चारवटाको दुई दुई ओहम आएपछि फेरि त्यो दुईवटा तारलाई सिरिज कनेक्सन गरेर एम्प्लिफायरको पछाडि कमन र 4 ओहममा जोड्नुहोला। एउटा कुरा जहिले पनि ध्यान राख्नुहोला, LMT वाला ड्राइभर युनिट भोल्ट लाइनमा जोड्नुहोला अनि यो चित्रमा देखाएको नर्मल ड्राइभर युनिट चाहिँ ओहम लाइनमा जोड्नुहोला। र जहिले पनि तपाईँ ओहम म्याचिङ गरेर मात्रै जोड्नुहोला। 8वटा हर्न 16वटा हर्न छ भने ओहम म्याचिङ गर्नुहोला, ओहम म्याचिङ गरेर मात्रै कनेक्सन गर्नुहोला, नत्र तपाईँको स्पिकर, एम्प्लिफायर र हर्न जे हो त्यो पुरा खराब हुन सक्छ ओहम गलत भयो भने। एकचोटि म फेरि रिपिट गर्छु, तपाईँ जहिले पनि एम्प्लिफायर लिनुभन्दा पहिला ओरिजिनल हो भनेर पक्का भइसकेपछि मात्रै लिनुहोला र म्याक्सिमम् 800 वाटसम्म मात्रै जानुहोला।
चलाउन त 1000 वाट, 1200 वाट पनि चलाइरहेका छन्, तर एम्प्लिफायर र स्पिकरको पर्फर्मेन्स राम्रो हुँदैन र लाइफ टाइम पनि कम हुन सक्छ, त्यही भएर नचलाउनु होला। यो एम्प्लिफायरमा कति लोड हाल्ने भनेर तपाई छर्लङ्ग हुनुभएको छ मलाई आशा छ। र यदि यो भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब पनि गर्नुहोला। जय नेपाल।